इक्जाम्पल भनौँ, कसैको बाबाको टाइटल थियो अरे तामाङ, छोराले लामा लेख्यो अरे। त्यहाँ डिस्क्रिप्सनमा दिनु पर्यो XYZ मेरो बाबा उहाँको उसमा तामाङ थियो, मेरो नाममा चाहिँ यहाँ लामा छ, तर हाम्रो समुदायमा हाम्रो कास्टमा चाहिँ यो तामाङ र लामा हामी एकै पाराले लेख्छौँ होइन, या एउटा सब कास्टहरूमा पर्छ। छेत्री लेख्छ, कसैले शर्मा लेख्छ, कसैले पोखरेल लेख्छ, कसैले ओली लेख्छ एक्सेट्रा। त्यो कुराहरू चाहिँ हामीले डिस्क्रिप्सन दिनु पऱ्यो, किन धेरैलाई जानकारी नहोला यो अधिकारीहरूलाई हो। अन्त पहिला त्यो चाहिँ त्यो डिस्क्रिप्सन मजाले बुझाइदिनु भयो भने त्यहाँदेखि तल एउटा कलम छ, त्यहाँदेखि त्यसको तल एउटा कलम छ, जुन कलममा चाहिँ तपाईँले रिलिफ सर्भ गर्नुहुँदैछ क्या, रिलिफ के रिलिफ माग्नुहुँदैछ तपाईँले। एउटा रिलिफ हो तपाईँले जुन लेख्नुपर्ने कि मेरो नाम अन्यायपूर्ण तरिकाले डिलिट भएको छ होइन, यो गलत हो, मैले 2002देखि भोट दिएको थिएँ, what ever तपाईँले जे जे आफ्नो पिरियडदेखि दिनुभएको छ, या मेरो परिवारमा यो यो व्यक्तिहरूले भोट दिइरहेको छ, उहाँको नाम आइरहेको छ, अनि उहाँहरूको नाम सामेल छ भने मेरो कसरी भयो, यो अन्याय भयो, तपाईँले मेरो नाम सामेल गरिदिनुपर्छ। यति कुरा तपाईँले यो दुईवटा प्याराग्राफमा लेख्नुभयो भने यो ECI नेटको एप मार्फत जुन ट्रिब्युनल बनाएको छ त्यो ट्रिब्युनल समक्ष उहाँहरूले नै सबमिट गर्नेछ। अनि ट्रिब्युनलले चाहिँ यदि मानिलिउँ त्यो ट्रिब्युनलले यसलाई कन्सिडर गर्यो भने तपाईँको हियरिङ हुन पनि सक्छ, जरुरी छैन हियरिङ हुन्छ, तपाईँको हियरिङ बिना पनि यसमाथि निर्णय गर्नु सक्छ, हियरिङबाट पनि गर्नु सक्छ। एक दुईवटा इक्जाम्पल मैले जुन केस अहिले धेरैजनासँग बात गर्दा देखेँ, म्यारेज रिलेटेड, कसैले बिहा गरेको छ तर उहाँको प्यारेन्ट्सहरू सायद अन्य देशमा हुनुहुन्थ्यो या अन्य केही क्षेत्रमा हुनुहुन्थ्यो। देशमा नागरिकताको कानुनले भन्छ बिहा गरेको 7 वर्षपछि तपाईँले नागरिकता अप्लाई गर्न सक्नुहुन्छ यो देशमा। भनिसकेपछि चाहिँ कसै कसैको हामीले त्यो आरिसे प्रवृत्ति पनि देख्छौँ, उहाँ त 20 वर्ष भइसक्यो बिहा गरेको, तर उहाँ त नेपालबाट आएको थियो होला या अन्य ठाउँबाट आएको थियो, उहाँको प्यारेन्ट्सको हामीलाई कुनै जानकारी छैन, या अन्य स्टेटबाट आएको थियो भन्ने पनि हामी सुन्छौँ। त्यसलाई त्यो सेट असाइड क्या अलग्गै राखौँ। हामीले भनेको 7 वर्षदेखि एउटा पिरियडदेखि कोही बसिरहेको छ र उहाँसँग म्यारेज सर्टिफिकेट छ भने यो देशको सिटिजनसिप एक्टले उहाँलाई नागरिकता प्रमाणित गर्छ र उहाँ यहाँको खाँटी नागरिकको रूपमा समान अधिकार पाउनुहुन्छ। जसरी अहिले CAA कानुनले चाहिँ है 24 को 31 डिसेम्बरसम्म आउने व्यक्तिहरूले चाहिँ नागरिकता पाउँछ भन्दैछ। भनिसकेपछि कुनै पनि व्यक्तिले यस देशको सिटिजनसँग बिहा गरेको 7 वर्ष भइसकेपछि यहाँनिर खाँटी नागरिकको रूपमा बसोबासो गरेको उहाँले पाउँछ यो अधिकार। अनि यो अधिकार पनि धेरैले बुझेको छैन, त्यो मिसकन्सेप्सनले गर्दा पनि काटिरहेको छ। अनि यो कुराहरू पनि हामीले जानेर त्यो जब डिस्क्रिप्सन हाल्छौँ त्यो डिस्क्रिप्सनमा क्लियरली लेख्नुहोस् आफ्नो भोटर कार्डको क्लेम गरेको कारण, म सिटिजनसिप हुने लायक छु किनभने यति यति यो यो कुराहरू, या मेरो डेट अफ बर्थ 87 भन्दा अगाडि भएको मेरोमा त्यसको बर्थको प्रमाण छ, किनभने 87 भन्दा अगाडि बर्थ भएको प्रमाण छ भने अरू कुनै कागजै चाहिँदैन, त्यो पनि देशको सिटिजनसिप एक्टले भन्छ। यो तमाम विषयहरू लिएर हामी आर्ग्युमेन्ट गर्नुपर्छ। अनि यो आर्ग्युमेन्ट राख्ने पहिलो खुड्किलो भनेको तपाईँको अपिलको प्रोसेस हो। अनि यो अपिलको प्रोसेस मैले अघि भने ECI नेटको वेबसाइटमा जानुहोस्, आफ्नो भोटर कार्ड हाल्नुहोस्, त्यहाँबाट यो डिस्क्रिप्सनहरू मजाले लेख्नुहोस्। जति राम्रो डिस्क्रिप्सन तपाईँले लेख्नुहुन्छ त्यति नै तपाईँको चान्सेस छ तपाईँको अपिल सुन्ने। अनि तपाईँको अपिलमाथि आवश्यक परेको त्यस्तो कुनै दस्तावेज खोज्यो भने चाहिँ अब हियरिङ पनि हुनसक्छ, अदरवाइज त्यो दस्तावेजको आधारमै या तपाईँको अपिलको आधारमै तपाईँलाई नागरिकता फेरि तपाईँको भोटर कार्ड रिन्यू पनि हुनसक्छ। तर मैले अघि भनिहालेँ, धेरैले गल्ती गरेर हतारमा, खोइ के को हतार हो मलाई थाहा छैन, फर्म 6 भर्नु हतार गरिरहेको छन्। फर्म 6 भर्नुको मतलब हो तपाईँको डिलिट भएको निर्णयलाई तपाईँले स्वीकार गर्नुभयो, अब मलाई यो भोटर कार्ड चाहिँदैन, म नयाँ भोटर कार्ड एप्लाई गर्छु भने, अनि देशको नजरमा यो ECI को नजरमा तपाईँ विदेशी हुनुभयो। त्यसले गर्दाखेरि त्यो नयाँ फर्म 6 भर्दै नभर्ने, तपाईँले अपिल प्रोसेसतिर जानु होला। र पनि केही उयो छ भने we can discuss later.